नुवाकोटको बेदुर नगरपालिका 2 स्थित शेरा दरबार र त्यसले चर्चेको 184 रोपनी 4 आना 1 पैसा मध्ये 164 रोपनी 13 आना 2 दाम जग्गा हिनामिना भएको भन्दै सरकारका नाममा ल्याउन सीआईबीले सरकारलाई पत्राचार गरेसँगै यसको चौतर्फी चर्चा चुलिएको छ। यो दरबार प्रकरणमा स्वयं माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका पूर्व स्वकीय सचिव र माओवादी नेताहरू जोडिएपछि यो विषयले चौतर्फी चर्चा पाएको हो। यदिसम्म कि बिहिबार बसेको राज्य व्यवस्था समिति बैठकमा पुगेका नेताहरूले समेत यो विषयलाई निकै गम्भीरताका साथ उठाएका छन् भने गृहमन्त्री रमेश लेखकले पनि यो विषयलाई निमिट्यान्न पार्ने भन्दै आफूलाई बधाई दिन तयार रहन समेत आग्रह गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेत सहभागी बैठकमा यो विषयले निकै प्राथमिकता पाएको हो। प्रचण्डले यो विषयमा निष्पक्ष छानबिन गरेर सरकारको मातहतमा जग्गा फिर्ता ल्याउन माग गर्दा सत्ता नेतृत्व गरेको एमाले गृहमन्त्रीसँग जवाब समेत माग गरेको थियो। प्रचण्डले त शेरा दरबार जग्गा प्रकरणबारे सरकारलाई छानबिन गर्न र दोषीमाथि कारवाही गर्न आग्रह नै गरेका छन्। दोषीलाई कारवाही गर्न र यसका लागि आफू सरकारलाई सहयोग गर्न तयार रहेको समेत प्रचण्डको स्पष्टोक्ति छ। आफूलाई यो विषयमा धेरै भन्न आवश्यक नरहेको भन्दै जसरी ललिता निवासको कैयौं रोपनी जग्गा फिर्ता ल्याउन सकियो त्यसरी नै जग्गा फिर्ता ल्याउन सके सरकारलाई धन्यवाद दिने समेत बताएका छन्।
कानुन विपरीत काम भएको छ भने जसरी ललिता निवासको कैयौँ रोपनी जग्गा चाहिँ सरकारको नाममा फिर्ता ल्याइयो, व्यक्तिको नाममा गएको, त्यसै गरी शेरा दरबारको नि भयो भने म सरकारलाई सहयोग मात्रै होइन धन्यवाद पनि भन्नेछु।
प्रचण्डले यो विषयलाई गम्भीरताका साथ उठान गरेपछि गृहमन्त्री रमेश लेखकले सरकारले गैर कानुनी काम गर्ने कसैलाई पनि नछाड्ने प्रतिक्रिया दिएका छन्। शेरा दरबारको जग्गाबारे अनुसन्धान भइरहेको बताएका लेखकले अहिले अनुसन्धान भइरहेको भन्दै कानुन बमोजिम कारबाही हुने उल्लेख समेत गरेका छन्। साथै गृहमन्त्री लेखकले यो विषयलाई आफूले छिट्टै टुङ्गोमा पुर्याउने भन्दै धन्यवाद दिन तयार भएर बस्न समेत प्रचण्डलाई आग्रह गरे।
शेरा दरबार सम्बन्धी जग्गा सम्बन्धी विषयमा गम्भीरतापूर्वक अनुसन्धान भइराखेको छ, अनुसन्धान हुन्छ र कानुन बमोजिम कारवाही अगाडि बढ्छ। त्यो जग्गा गलत ढङ्गले यदि कसै व्यक्तिका कम्पनीका नाममा गएको छ भने त्यो फिर्ता हुन्छ। माननीय पूर्व प्रधानमन्त्री प्रचण्डजीले यदि गैर कानुनी ढङ्गले गएको छ भने फिर्ता हुनुपर्छ, सरकारलाई धन्यवाद दिन्छु भन्नुभएको छ। म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु र म के निवेदन गर्न चाहन्छु भने मेरो प्रिय नेता पूर्व प्रधानमन्त्री माननीय प्रचण्डजीले सरकारलाई धन्यवाद दिन तयार भएर बसेको छ।
नुवाकोट स्थित शेरा दरबार जग्गा प्रकरणमा प्रचण्डका पूर्व स्वकीय सचिव विकेश श्रेष्ठलाई अध्यक्ष प्रचण्डसँग जोडेर उक्त जग्गा प्रकरण बाहिरिएपछि माओवादी नेताहरूले पनि फरक फरक ढङ्गले यसलाई अर्थ्याउन थालेका छन्। स्वयं प्रचण्डले पनि झापा पुगेर 12-15 वर्षअघि पार्टी छाडेका व्यक्तिलाई जोडेर पार्टी नेतृत्वलाई आक्षेप लगाउन थालिएको समेत बताउन भ्याएका थिए। प्रचण्ड परिवारसँग विवेकको झाँगिएको पारिवारिक सम्बन्ध स्वकीय सचिव पार्टी कार्यालय सचिव रहेकै बेला शेरा दरबार जग्गा खरिद प्रकरण सुरु भएको देखिन्छ। शेरा दरबारको जग्गा प्राप्तिपछि एकाएक प्रचण्डसँग सम्पर्कविहीन भएका विकेश 12 वर्षदेखि पार्टीबाट समेत अलग भएका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।